चोट लाग्ला यो केटाकेटीहरू आयो भने च्यापिन्छन् के अरे, यो आ गरेको छ यो ए गयो, यस्तो त रहेछ खालि। कर्णाली प्रदेशमा हामी पत्रकारहरूलाई पनि बहुत गाह्रो छ, यो नराम्रो मात्रै देखाउँछन् भनेर भन्छन्।
धेरै गाह्रो छ।
अब यो यस्ता खालका यो त यी लाखौँ रुपियाँ लगानी गरेर बनाएका संरचनाहरू यो अब यस्ता खालका छन्, यिनीहरू बनिदिन्छन् यस्ता।
अब राम्रो कसरी देखाउने हामी? चिटिक्क भएको भए सफा यो माटो सबै त भाँच्यो।
अनि यसलाई चाहिँ कसरी
यो दुईवटा काम गर्नु, एउटा चाहिँ लग रहन्छ, अर्को चाहिँ जग रहन्छ। जग र लग दुइटै बाल्नु।
हो
या त माटो फिलिङ गर, त्यो फिलिङ गरे माटोमा अलिअलि उठाइदियो कि दिवाल देखाउन लागि मात्र यो।
यो छुट्टै गाँसेको, तल छुट्टै गाँसेको, तल कहाँ यो त तल समाउनु पर्थ्यो त।
त्यही त हो, त्यही समस्या त्यही हो। अब यो माटोले पुरेर माथिबाट त्यो लगाएपछि माटो तल बस्यो, अनि माथि यो त फर्किहाल्छ नि, यस्तो यो त्यसको परिणाम हो। अब हामीले के भन्नु पर्दैन, यो देखिएको कुरा छ जस्तो तस्तै।
नमस्कार आदरणीय दर्शकबिन, हामी यो विरेन्द्रनगर सुर्खेतमा छौँ र सुर्खेतमा अहिले एकदमै चर्चाको विषय बनिरहेको विषय भनेको घन्टाघरको वरिपरि लगाइएको जुन वाल छ त्यसले अहिले कर्णाली प्रदेश पुरै छाएको छ, पुरै भाइरल रूपमा छ। यो कर्णाली प्रदेशमा केही समय अगाडि मात्रै यो घन्टाघरलाई चाहिँ व्यवस्थित गराउने, सुन्दर बनाउने, पर्यटकीय स्थल अलिकति हेर्दा आकर्षक बनाउने भनेर विरेन्द्रनगर नगरपालिकाले पुरानो पर्खालहरू भत्काएर यसलाई नयाँ पर्खाल बनाउने भनेर टेन्डर आह्वान गरेर यसलाई ठेक्का दिएको थियो र त्यो ठेक्का मार्फत चाहिँ यो वालहरू लगाउने, वरिपरि एउटा बिरुवाहरू रोप्नका लागि चाहिँ यस्तो खालको एउटा संरचनाहरू बनाउने भनेर चाहिँ यो लगभग लगभग धेरै जस्तो यो 75% काम सम्पन्न भइसकेको जस्तो देखिन्छ यहाँ चाहिँ देखिनलाई। तर के भइदियो भने आज बिहान जुन 1 घन्टा पानी पर्यो त्यो पानीले चाहिँ यो संरचना कति बलियो भएर छ भनेर चाहिँ सारा जस्ताको तस्तै देखाउने कामहरू गरिदियो। यो भत्काइदिएपछि अहिले सबै यो वीरेन्द्रनगरवासीहरूले यसलाई यो फोटो खिचेर यो पक्ष र विपक्ष नभएर मलाई लाग्छ वीरेन्द्रनगरका सबै नागरिकहरू एक मुखे भएर चाहिँ के गरिरहेछन् भन्दा यो कमर्सियल खालको कामहरू भयो, यो गतिलो कामहरू भएन भनेर चाहिँ अहिले सामाजिक सञ्जालमा यी फोटाहरू चाहिँ सार्वजनिक गरिरहेका छन्, यो तस्विर सार्वजनिक गरिरहेका छन्। र त्यो देखिसकेपछि आज के रहेछ त, यहाँ कति बलियो भएर रहेछ भनेर हामी यो देखाउनका लागि आज घन्टाघरको वालमा हेर्नका लागि आइपुगेका छौँ र यो जे बनिरहेको छ जस्तो खालको छ त्यसलाई चाहिँ जस्ताको तस्तै देखाउने प्रयत्न गर्छौँ।
बनाएको यहीँबाट
यो जुन बाहिरपट्टि बनाइएको जुन संरचना छ यो पछाडिपट्टि टालिएको रहेछ, यो सब अहिले यो दबेर पानीले दबेर चाहिँ चर्किसकेको छ। यो कतिपय त कोल्टो पुरै कोल्टो भएर भत्किसकेको छ भने कतिपय चाहिँ यो छोडिसकेको छ, हेर्नुहोस् आ गरेको छ। यतापट्टिबाट यो सबै यो पनि भत्किने नै हो। यो अगाडिपट्टिका ती भत्किएका दृश्य हेर्ने हो भने यो कुनै पनि बनाएका यो संरचनाहरू काम लाग्दैनन् भन्ने कुराको प्रमाण हो यो। अहिले वीरेन्द्रनगरमा यसको यति धेरै चर्चा भइरहेछ कि यो कमर्सियल काम गर्नेलाई पनि अहिले प्रकृतिले चाहिँ नङ्ग्याइदिएको छ भनेर चाहिँ यो पुरा यसको चर्चा भइरहेछ अहिले। ल हेर्नुहोस् त, यो त कतिपय यसमा त यो पत्थर पनि उक्किसकेको रहेछ नि यो। अनि यो कसले लगायो, यो त बनाउनुभन्दा पहिले यो मान्छेहरू बाँदर त बाँदरै हुन्छन्। हेर्नुहोस् त यो यस्ता खालका यो ढुङ्गाहरू यहाँ हालेका ढुङ्गाहरू उकाएर लगिदिएका छन्, यो एक यो गरेका छन्। यसैमाथि प्राकृतिक विपत्तिले पनि यो सारा नङ्गाइदिएको छ यो बनाएको संरचनाहरू। यो पनि चर्किया छ, आ गरेको छ। यो चाहिँ यो बाहिरपट्टिबाट टालिएको रहेछ, यो खास के गर्नलाई
जग चाहिँ बलियो नभएर पनि यो तल भाँच्यो।
यसको चाहिँ यो बाहिरपट्टि बनाएका जुन संरचनाहरू छन् तिनीहरू चाहिँ यो जग बलियो नभएर चाहिँ भाँसिएको देखिन्छ, यो सिधै देखिन्छ। यो एउटा मात्रै होइन, अघि त्यो देखायौँ त्यो देखायौँ, अहिले यहाँ यो देखाउँछु म, यहाँबाट सब चर्किसकेको छ। खै ल्याउनु त क्यामेरा अलिकति नजिकै। यो हेर्दाखेरि चाहिँ यस्तो राम्रै जस्तो देखिन्छ, तर यहाँबाट चाहिँ यो सबै यो चर्केर यो बाहिरपट्टि आइसकेको छ। यो अब यो सायद काम लाग्दैन।
यसको चाहिँ के भयो भने तलबाट जग बलियो भने जग माटोले पुरेपछि के भयो, माटोले टाँसेर यस्तो बराबर भयो के अरे। अब पानी पऱ्यो, जग माटो तल भाँच्यो, भाँसी यो यता फर्क्यो कि, अनि यसरी यो सबै यसरी तल भत्किएको। यो भाँचिएको कारण पनि थियो, यो पनि भाँचिएको छ। अब यतातिर अलिकति कम बढी माटो रहेछ, यो बढी भाँचियो, धेरै भाँचियो होइन। अनि त्यहाँ अलिकति अलिकति चट्टान कडा मसला पऱ्यो, अब त्यो माथि भयो, यो तल भाँचियो अनि भाँचियो कि बिचमा।
यो बलियो पनि त्यति खासै बलियो बनाएर हिँड्छ नि, हेर्नु न यस्तो खालको छ यो होइन।
बलियो मेन भनेको यसको जगको समस्या हो।
अब यो बनाएको लगभग एक महिना जति भइसकेको छ यो। म यसलाई चाहिँ यो बलियो यस्तो खालको छ, यो यहाँ चाहिँ यो धुल्याउन सकिन्छ भनेपछि यो खासै यसलाई चाहिँ बलियो होइन यो।
यहाँ मुनि चाहिँ सबै त्यो सोइलिङ गरेर त्यसमाथि चाहिँ ढलान गरेर यो सुरु गर्नुपर्ने ठाउँमा माटोले पुरिदिए।
अलिक परबाट
माटोले पुरिसकेपछि यो माटो तल भाँच्यो, यता फर्क्यो कि यसरी यसरी यो सबै छुट्याएको।
यो सबै यताबाट चाहिँ यो चर्किसकेको छ, यो त कोल्टो भइसकेको छ। यो पनि यहाँबाट एक नासको हुनुपर्ने त एक नासको छैन रहेछ क्या। ल यसको चाहिँ यो वालको लेभल हेर्ने हो भने यो तलको जो यो जुन यो फाउन्डेसन भन्छ के भन्छ यसलाई चाहिँ, यो तलको जुन यो ब्लकहरू निर्माण गरिएको छ, यो तलमाथि कोल्टे छड्के यस्तो खालको यो डिजाइन मिलाएर चाहिँ बनाइएको छ नि। यहाँबाट हेर्दाखेरि चाहिँ अलिकति अन्सो जस्तो पनि देखिँदैछ यो चाहिँ।
अब यो चाहिँ मेन अब तपाईँको यसरी थाहा हुन्छ कि कति बलियो संरचना छ, कति बलियो, कति चाहिँ हाम्रो अनुभवीहरू प्राविधिकहरू छन्, कति चाहिँ कति जेन्युन यो निरीक्षण गर्ने निकाय छ भन्ने कुरो यसरी थाहा हुन्छ क्या। पहिला त अब यसको तल जगको बिल हुन्छ, के आधारमा बिल बनायो नि त, बिल त पास भयो। यो जगमा माटो पुरेर खाल्डो हुन्छ, खाल्डोमा माटो भरेर त्यसमाथि उठाएपछिको परिणाम यो हो क्या।
ए यहाँ यो जग बनाएर जगमा हाल्नुपर्ने थियो यो।
योभन्दा तल चाहिँ ढुङ्गा चट्टान भएर ढलान राम्रो भएको भए यो अडिरहेको छ नि त। माटोले पुर्यो, माटोले पुरिसकेपछि त्यस माटोमाथि यो ढुङ्गा लगायो, अहिले पानीले माटो तल भाँसियो, अनि यो बराबर यो
तल जे होस् यो ढुङ्गा हाल्नु पर्ने ठाउँमा माटो हालेर माटोले पुरेर चाहिँ माथि एक लेयर ढुङ्गा हालेर चाहिँ
त्यही सबै यो माटो तल दब्यो नि त। माटो तल दबेपछि यहाँ जति माथि एउटा ढुङ्गा छ यो तल दब्यो, ढुङ्गा तल दबेपछि यो फर्क्यो। यही हो
ल हेर्नु त यहाँ यस्तो गराइदिएछ ल।
संरचना भनेको। यो
यो यस्तो भयो ल, यो त कोल्टो फर्यो, यो बर्बाद भयो, यहाँ त खतम भयो ल।
प्राविधिक र यो अब यो ठेकदारहरूको के कारणले के कसरी पास गरे, कसरी काम गराए, कसरी साइडको निरीक्षण भयो भन्ने कुरा अब यसमै डिपेन्डेन्ट हुन्छ।
यो खै यताबाट देखाउनु, यो त यस्तो खालको छ कि हेर्नु त, यहाँ सारा गइहालेछ कि
कामै छैन नि यो त पुरै बनाउनुपर्छ कि।
यो पनि खासै मसलाहरू चाहिँ खासै बलियो नहाले भने के हो यो? यस्तो छ त यो त अलि बलियो समाउनु पर्ने होइन र यो।
अब जगै बलियो छैन, माथि जति भयो भने अर्थै भएन। मेन भनेको जग बलियो हुनु पर्ने। यो त यो लाताले हान्दै सबै गइहाल्छ, यो एक लाता नै सबै सर्लक्क गइहाल्छ सबै।
यो त अहिले हल्लिने भइगयो यो।
यो त कामै लाग्दैन कि, यो मर्मतै हुँदैन, यो
यो ल आउनु त यस्तो छ यसको।
सर्लक्क पुरै देखिने गरी।
यो वीरेन्द्रनगरमा अहिले एकदमै धेरै भाइरल भइरहेको तस्बिरहरू हुन् यिनीहरू भनेको यो सिनहरू होइन। वीरेन्द्रनगर हेर्दाखेरि चाहिँ अब चाहिँ केही बन्छ कि वीरेन्द्रनगरमा राजधानीमा अब चाहिँ हेर्न लायक केही बन्ने भयो, संरचनाहरू बन्ने भयो भन्ने खालको चाहिँ देखिएको थियो। अब यो पानीले सारा मुखुन्डो उतारिदिएको छ। ल हेर्नुहोस् त यो तल हेर्नुहोस् है, यो केही पनि भएको छैन। माथिको चाहिँ कहाँ अड्किएको छ, तर तलको चाहिँ यो गइ गइ यो सबै
अब कतिपय मित्रहरूले अब कार्यालयहरूले भन्नुहुन्छ कि कमसेकम राम्रो कुरालाई पनि देखाइदिनुहोस् न।
यो
अब हामी देख्छौँ यस्तै छ, सार्वजनिक ठाउँमा देखिने ठाउँमा यस्तो छ, राम्रो कसरी बोलिदिउँ हामीले?
हो त्यो
राम्रो कुरा पनि अगाडि ल्याइदिनु पऱ्यो भन्नुहुन्छ। अब यो निर्माण नहुँदै राम्रो कुरा ल्याउने कुरा भएन, चिटिक्क भएर देखाएको भए त राम्रो कुरा ल्याउने हो नि त।
हो कर्णाली प्रदेश
अब राम्रो हुँदै हुँदैन कसरी देखाउने हामीले के, हाम्रो दोष के छ?
आदरणीय दर्शक पनि कर्णाली प्रदेशमा हामी पत्रकारहरूलाई पनि बहुत गाह्रो छ, यो नराम्रो मात्रै देखाउँछन् भनेर भन्छन्।
धेरै गाह्रो छ।
अब यो यस्ता खालका यो त यी लाखौँ रुपियाँ लगानी गरेर बनाएका संरचनाहरू यो अब यस्ता खालका छन् यिनीहरू बनिदिन्छन् यस्ता।
अब राम्रो कसरी देखाउने त हामी? चिटिक्क भएको भए सबै यो माटो सबै त भाँच्यो।
अनि यसलाई चाहिँ कसरी के भनिदिने?
अब हामी के भनेर राम्रो, अब दर्शकबिनको हातमा छ, यसलाई राम्रो भन्नु कि नराम्रो भन्नु? हामीलाई चाहिँ अब राम्रो भनिदिनु पऱ्यो भन्ने पनि कुरा आउँछन्, यस्तो देखिन्छ राम्रो कसरी भनिदिने?
ल यो अझै हेर्छौँ आज यो सबै यो यहाँ एउटाको कुरा गरेनौँ हामीले, एउटा भइदिया भए अक्कल झुक्कल कहीँ बनाउने बेलामा चाहिँ कहीँ ठ्याक्क कहीँ भइगयो भन्ने हुन्थ्यो।
एउटा कुनै प्राविधिक गडबडी मिस्टेक हुनसक्छ अथवा प्रकृतिले के गराउनु
यो सबै सबै ए टु जेड तलबाट माथिसम्म सारा यी यो मुख बाहिर बसिरहेको छ नि, यस्तो खालको छ त तेरिका, यो त भएन। यो कर्णाली प्रदेशमा यो चाहिँ यो कस्तो बन्न पर्ने थियो, कस्तो भयो यो चाहिँ यो
टिपेर राख्नु, त्यो के के गराउनु छ टिपेर राख्नु
तल
हुन्छ।
यो अहिले चाहिँ पानीले यो चाहिँ यसको यो पानीले कस्तो खालको काम बनिरहेछ भन्ने कुरा देखाइदियो, नत्र यो त अझ यो यदि पानी नपरेर यो खालको नभइदिया भए त हेर्नुहोस् त यो त कसैलाई केही थाहै हुन्थेन।
यो वर्षा सुरु भएको छैन दर्शक,
हामीले बाहिरबाट हेर्दाखेरि पनि आहा भन्ने खालको देखिन्थ्यो, तर यो भित्री रूपमा चाहिँ यस्तो खालको कमर्सियल बनाइएको रहेछ यो काम गर्दा। ल हेर्नुहोस् त यो सबै यो त
कमसेकम प्राविधिकहरूले जग त हेरिदिनु पर्थ्यो नि। ल माथि चाहिँ गऱ्यो ठेकदार ठग्यो, सबै 24 घन्टा टाइम दिन सकिँदैन, तर जग बनाउने कुरा फाउन्डेसनको कुरामा त हेरिदिनु पर्छ नि प्राविधिकहरूले, फाउन्डेसन ठिक छ कि छैन। यो हुन्छ भने त पहिले निश्चित छ होइन, माटोले पुरेर माटोमाथि त्यो ढुङ्गा राखेपछि यसरी राखे त माटो भाँसिन्छ, यो त फर्किहाल्छ नि, केही पनि छैन अडिने ठाउँ। यो मिस्टेक यहाँनिर भएको यत्रो माटो दबाएको यो सबै किरा परेको
ल यो पनि गयो, यो पनि गयो, त्यो पनि गयो, त्यो सारा यो एउटै पनि यो काम लाग्ने बनाइदियो नि एउटा एक घन्टाको पानीले। ल हेर्नुहोस् है, यो बन्न पर्ने कस्तो कुन क्वालिटीको बन्न पर्ने यो हामी इन्जिनियरिङ भाषा चाहिँ थाहा पाउँदैनौँ, तर यो अस्ति भर्खरै बनाएको यो संरचना यो शान देखाउनका लागि, यो चाहिँ यो जनताले हेर्नका लागि बनाइएको यस्ता खालका संरचना, जनताले यो आकर्षक वीरेन्द्रनगरलाई आकर्षक देखाउनका लागि बनाइएका संरचना यस्ता खालका कमर्सल भएर रहेछन्।
किन
एउटा जब एक घन्टाको पानीले पनि यो खालको हविगति गराइदियो भनेर चाहिँ यो हामी बगाइदा भन्न सक्छौँ। यो सबै हेर्नु त यस्तो खालको छ। यो फेरि गाली पर्ला यो हामीलाई।
हो
यो ल यो भएन।
म
यो सिमेन्ट बालुवाको पनि यो त्यति राम्रो रहन्छ ल।
यो अब यो हामीले भन्नुभन्दा नि अब आज दर्शकबिन्दुहरूले हेर्नुहुन्छ यहाँ के छ, अब हामीले अब कसरी राम्रो देखाइदिने।
यो खालको भयो। यसलाई चाहिँ यो यस्तो खालको बन्यो ल हेर्नु।
यो चाहिँ सबै माटो, त्यो जति तल माटो बस्यो यो लेभलसम्म यो तलको सोइलिङ हुनुपर्छ। यो लेभलसम्म कि जति माटो तल बस्यो नि त यो लेभलसम्म सोइलिङ भएपछि बल्ल यो लेभलभन्दा माथि यो वाल छ, त्यो वाल स्थिर हुने हो। अब यो माटोले पुरेर माथिबाट त्यो लगाएपछि माटो तल बस्यो अनि माथि यो त फर्किहाल्छ नि यस्तो, यो त्यसको परिणाम हो। अब हामीले के भन्नु पर्दैन, यो देखिएको कुरा छ जस्तो तस्तै।
त्यही त, यो त यस्तो खालको भयो। नै यो फेरि कस्तो भयो भने यो भन्दा ठ्याक्कै माथिको गाँसे जस्तो भयो कि यो छुट्टै गाँसेको, तल छुट्टै गाँसेको, तल कहाँ यो त तल समाउनु पर्थ्यो त।
त्यही त हो, त्यही समस्या त्यही हो। यो त अब लक भएन होइन, हुँदैन यो यस्तै हो। किनभने तलको लेभल बढेपछि यो हल्लिँदैन नि त, बराबर हुन्छ।
नानी यो पनि बाहिर जोड्नका लागि त त्यो इँटामा त लक गर्नुपर्ने थियो होला नि त होइन?
लक गर्नुपर्छ, लक गर्ने हुन्छ।
यो त नर्मल मान्छेले पनि थाहा पाउँछ, हामीले पनि कतिपय घरहरू बनाउँदाखेरि चाहिँ यस्तो खालको त लक गरेर बनाउँछ नि, यस्तो छज्जार निकाल्दाखेरि त।
तर लक गरे भए अर्को यो सायद भत्किने रहेछ भन्ने देख्यो, किनभने त्यो भाँचिन्थ्यो नि त। अब यो के हो भनेपछि यो हेर्दैखेरि के भयो भने तल जगदेखि कच्चा काम गरेको देखियो, यो लापरवाही हो। यसलाई चरम लापरवाही र यो राज्यको यो पैसाको चरम दुरुपयोग भन्न सकिन्छ।
नमस्ते।
जगहरू हाल्नुपर्ने केही हालेन। अब यस्तो बुको माटो हालेपछि के हुन्छ र यो? बिरुवा गार्डन भनेर हालेको छ, यस्तो किसिम बनाएको छ यो। खालि सत्यानाश मात्रै सम्पत्तिको यो। अलि सपोर्टहरू केही दिनुपर्ने हो क्या यो बनाएको छ।
नै यसलाई बनाउँदाखेरि कसरी टिक्छ भन्ने खालको त अलिकति इन्जिनियर त पढेका हुन्छ नि त होइन?
इन्जिनियर त त्यहीँभित्र होला नि त, नगरपालिका एरिया भएपछि त नगरपालिकाले बनाएको हो यो।
हो,
त्यो उतापट्टिबाट त्यो बनाउनु त्यो त्यहीमा इँटा काटेर सर्ट हालिदियो त नजाने हो नि त यो।
त्यो इँटा पनि भित्र घुसाइदिएको भए त्यहाँ ऊ हुन्थेन
त्यही त त्यहीँबाट
एक
क्या।
यता ठिक सपोर्ट गर्नु।
घन्टा लक हुनुपर्ने खास, यो तिनवटा इँटा लक स्याट स्याट छिराउने, तल जग हाल्नुपर्ने। यो दुईवटा काम गर्नुपर्छ, एउटा चाहिँ लक रहन्छ, अर्को चाहिँ जग रहन्छ। जग र लक दुइटैमा हाल्नु।
हो,
या त माटो फिलिङ गर, त्यो फिलिङ गरे माटोमा अलिअलि उठाइदियो अरे दिवाल देखाउन लागि मात्र यो। बाहिर यस्तो बनाए भित्र बनाउँदै होला, कस्तो बनाउने हो अब?
त्यो पनि छ अहिले बाहिर त।
त्यो बाहिर त यस्तो बनाएको छ, भित्र पनि त बनाउने होला त नगरपालिकाले, कस्तो बनाउने हो अब?
आज दर्शक पनि यो यतापट्टिका सबै यस्तै छन्। ल यो मैले यो यस्तो छ, यसको हरिबिजोग चाहिँ यो देखियो, यो तलको यो खत्र्याम खत्र्याम गर्छ, सारा माटो यो दबेर यो चाहिँ खास हामीले चाहिँ
कति बलियो रहेछ तलको जग हेर्नु, यही हो जग, यही हो। यो माथि चाहिँ एउटा ढुङ्गा राखेर यो ढुङ्गामाथि ठ्याक्क अलिकति गाह्रो थुपारिदिएर यो जग बनाएर चाहिँ
यो माथि पनि लगभग 1 इन्ची 2 इन्ची जति कति मसला हाल्नुपर्ने थियो होला कि होइन?
मसला हाल्नु पऱ्यो। अनि यो मुनि त ढुङ्गा हुनु पऱ्यो नि, माटोको ठाउँमा ढुङ्गा गरिदिनु पऱ्यो।
तर यो त यस्तो छ क्या, यो एकदम कच्चा पनि कच्चा रहेछ क्या यो त साह्रै।
यो माटोको ठाउँमा ढुङ्गा हुनुपर्ने हो।
तल ढुङ्गा हाल्नु पर्ने यस्तो खालको भयो।
सर्लक्कै माटोमाथि पोत्ने। अब
यो लाज भयो यो वीरेन्द्रनगरको, यो अरू यो सारा अहिले यो कति आफ्ना होलान् कति पराई होलान् होइन, सारा जग हँसाउने काम भयो यो विकास
उहाँहरूले चाहिँ अब हामीले ठग्नु होला अथवा आम उपभोक्ता अथवा यहाँ चाहिँ जो जो जनताहरू हुन्छ सर्वसाधारण उहाँहरूले ठग्नु सक्नुहुन्छ, प्रकृतिलाई ठग्नु सक्नुहुन्न। प्रकृतिले देखाइदियो, अब हामी के देखाऊँ यहाँ? प्रकृतिले देखाइदियो नि त यहाँ। अब हामी सबलाई ठग्नु सक्नुहुन्छ, प्रकृतिलाई ठग्नु सक्नुहुन्न।
हो।
2 घन्टाको पानीले यो गरिदियो सबै।
ल हेर्नुहोस् त, यस्तो यो त
यो सबै यो कुनै पनि काम छैन, कुनै काम छैन, एक पनि काम छैन।
यो सबै भत्काइदिएको छ। यो एउटा मात्रै होइन कि सारा यो 2 घन्टाको पानीले यो हेर्नुहोस्, यतापट्टि पनि यसको पनि त्यस्तै छ, सारा यो गइसक्यो। हुन्न, यो एउटा पनि काम लाग्दैन। यो त अझै यो ल यहाँबाट देखाउनु त, यो त हेर्नुहोस् त, यो त पुरै यहाँबाट यस्तो आ गरेको छ। ल हेर्नु, मुनिको भाग छुट्टै छुट्टिएर गयो, यो माथिको भाग टेढो परेको छ यहाँ माथि। यो खालको चाहिँ विकासको हविगति, विकासको बिजोग हरिबिजोग यो छ। अनि यो सारा ल हेर्नुहोस् यसरी यो तलको यो
यो सबै यो त यस्तो रहेछ त।
है, यो त हल्लिने रहेछ क्या यो त।
कुन
ए तेरिको यो पुरै यो चोट लाग्ला यो।
खुट्टामा पर्ला।
यो केटाकेटीहरू आयो भने च्यापिन्छन् क्या यो आ गरेको छ यो। ए गयो यस्तो त रहेछ खालि। यता चाहिँ बनाइसकेका रहन्छन्, यतातिर चाहिँ यस्तो नहोस्, यही हामी चाहिँ कामना गर्छौँ।